नमस्कार। अहिलेको अवस्थामा सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई सरकारी सार्वजनिक जग्गा मिचेर घर बनायो, अनागरिक रूपमा बसोबास गरेर बस्यो भनेर अहिले बस्तीहरू खाली गर्दै गइरहेको छ र खोला किनारा बाढीको विपत्ति लाग्छ र यिनीको उचित व्यवस्थापन गराउन भन्दै सरकारले बस्तीहरू खाली गरिरहेको छ। यसमा म आफ्नो धारणा राख्दैछु। यसलाई म दुई किसिमले बुझ्दैछु। एक नम्बरमा संसारमा अहिले धनी र गरिब बिचको र मालिक र नोकर बिचको सम्बन्ध रहिरहेको छ। मालिकले सधैँ सोचिराख्छ कि मेरो काम गर्ने नोकरको आफ्नै घर, आफ्नै आम्दानीको स्रोत र आफैले निर्णय गरेर बाँच्न सक्ने भयो भने लेबर, ज्यामी, काम गर्ने नोकर या मान्छे पाउँदैन भन्ने उसको धारणा छ, मालिकको धारणा छ। ज्यामी, लेबर, काम गर्ने र आफू सधैँ मालिक बनेर बस्नको लागि मजदुर चाहिने भएकोले गरिबलाई झन गरिब बनाइराख्न चाहन्छन्। त्यसकारण पुँजीवादमा सरकार भनेको पुँजीपतिहरूको सञ्चालक समिति हो। पुँजीपतिहरूले जे जे भन्छ त्यही गर्छ र गरिब र नोकरहरूलाई सधैँ रुवाबासी चलाइराख्छ। अर्को दुई नम्बरमा कार्बन व्यापार। कार्बन व्यापार CO2 कम गर्ने वा कोटा किनबेच गर्ने व्यवस्था हो। यो मुख्य रूपमा पेरिस एग्रिमेन्ट र क्योटो प्रोटोकल अन्तर्गत सुचारू भइरहेको छ। कार्बन व्यापारमा सहभागी हुने प्रमुख देशहरूमा विकसित देशहरू अमेरिका, बेलायत, जर्मनी, जापान, क्यानाडा लगायतका देशहरूले बढी प्रदूषण गरिरहेको छ, त्यसैले उनीहरूले कार्बन किन्ने गर्दछ। त्यस्तै Nepal, Bharat, Brazil, Indonesia, Ghana लगायतका यी देशहरूले वन संरक्षण, हरित परियोजना गरेर कार्बन बेच्ने गर्दछ। यसकारण नेपालमा REDD वन संरक्षण कार्यक्रम गरेर कार्बन घटाएको आधारमा करिब 50 लाख अमेरिकी डलर जति आम्दानी गरिरहेको देखिन्छ र यो रकम वर्ल्ड ब्याङ्क वा विश्व ब्याङ्कको सहयोगमा प्राप्त गर्ने गरेको छ। त्यसकारण नेपालमा रहेको सरकारी सार्वजनिक जमिनमा विकसित देशहरूले रुख रोप्न चाहन्छ र नेपालको लगाएको वन जङ्गलले उत्पादन गरेको अक्सिजनले विकसित देशहरूको आणविक भट्टी, हतियार उत्पादन गर्ने कम्पनी, मोटर गाडी लगायतको उद्योगबाट निस्केका कार्बन डाइअक्साइड ग्यासलाई नियन्त्रण गराई वातावरण सन्तुलित मिलाउन, वातावरणलाई सन्तुलित मिलाउन विकसित देशहरूले चलाएको विश्व बैङ्कबाट प्राप्त रकम रोक्न सक्ने चेतावनीको कारण बस्तीहरू खाली गरेर रुख रोप्न चाहेको कारण यसरी बस्तीहरू खाली गर्दैछ भन्ने कुरा मेरो धारणा रहेको छ।